आज हामीले गर्न लागेको कार्यक्रम पुलिस प्रहरी गुन्डागर्दी।
चितवनको 24 कोटीमा खबरदारी सभा राखेको थियो, तर सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा सम्बद्ध विद्यार्थीहरूले राजावादीलाई कार्यक्रम गर्न दिँदैनौँ भन्दै कार्यक्रम बिथोलेका थिए। लगत्तै उनीहरूले शाहीमाथि कुटपिट गरेका हुन्। 24 कोटी स्थित होटल ग्लोबलबाट निस्किएर गाडी चढेका उनीमाथि कुटपिट भएको हो। उक्त समूहले शाही चढेको गाडीमा समेत तोडफोड गरेको छ। घटनामा संलग्न भएको आशंकामा प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको छ। शनिबार दिउँसो भरतपुरको 24 कोटीमा आयोजित नेपालका लागि नेपाली कार्यक्रममा सहभागी हुन काठमाडौँबाट आएका ज्ञानेन्द्र शाहीमाथि कुटपिट भएको हो। उनको टाउकोमा गम्भीर चोट लागेको छ। शाहीको चितवन मेडिकल कलेज भरतपुरमा प्राथमिक उपचारपछि काठमाडौँ रिफर गरिएको छ। उनको टाउकोमा चोटपटक लागेकाले सिटी स्क्यान गरिएको थियो। शाहीको अवस्था मध्यम रहेको चितवन मेडिकल कलेजका प्रमुख कार्यकारी अधिकृत प्रताप देवकोटाले जानकारी दिनुभएको थियो। नेकपा कार्यकर्ताको कुटाइबाट अन्य दुईजना समेत घाइते भएका छन्। उनीहरूको पनि सोही अस्पतालमा उपचार भइरहेको छ। ग्लोबल होटल भरतपुरमा रहेको बा 3 ख 8458 नम्बरको माइक्रो बसमा बसेका शाहीलाई बसभित्रै नेकपाका कार्यकर्ताले आक्रमण गरेका थिए। नेकपा सम्बद्ध विद्यार्थीहरूले राजावादीलाई कार्यक्रम गर्न दिँदैनौ भन्दै कार्यक्रम बिथोलेका हुन्। त्यस क्रममा केही बेर तनाव समेत भएको थियो। नेकपा कार्यकर्ताको कुटाइबाट घाइते भएका ज्ञानेन्द्र शाहीलाई अहिले थप उपचारको लागि काठमाडौँ लगिएको छ। चितवन मेडिकल कलेजमा उपचार गराइरहेका शाहीको अवस्थामा केही गम्भीरता देखेपछि उनलाई थप उपचारको लागि काठमाडौँ लगिएको हो। शाहीलाई यति एयरलाइन्स मार्फत अपराह्न 3:40 बजेको फ्लाइट अन्तर्गत काठमाडौँ लगिएको छ। शाहीलाई आज दिउँसो भरतपुरमा नेकपा कार्यकर्ताले कुटपिट गरेर गम्भीर घाइते बनाएका हुन्। शान्तिपूर्ण कार्यक्रमको आयोजना भनेर गरिएको नेपालका लागि नेपाली अभियन्ताहरूले आयोजना गरेको कार्यक्रम भरतपुरको 24 कोटीमा आयोजना भएको थियो। त्यस क्रममा कार्यक्रम हुन नपाइकन नेकपाका विद्यार्थी सङ्घले विद्यार्थीले चाहिँ आन्दोलन गरिरहेका थिए। ज्ञानेन्द्र शाही मुर्दाबाद जस्ता नाराबाजी गरेपछि प्रहरीसँग केही समय तनावग्रस्त स्थिति पनि बनेको थियो। त्यस्तै यही विषयमा बोल्दै रवि लामिछानेले एक स्ट्याटस लेखेका छन्। उनले भनेका छन्, अभिव्यक्ति स्वतन्त्रताको यो भन्दा भद्दा मजाक के? चाहे जुनसुकै वादी होस्, कुटेर आवाज बन्द गर्ने काम निन्दनीय हो, कायरता हो। ज्ञानेन्द्र शाहीका विषयमा असहमतिहरू जरुर होलान्, तर उनीमाथि गरिएका हमलाको घोर विरोध गर्दछु भन्दै उनले यो घटनाको सार्वजनिक हुने बित्तिकै, यो घटना सार्वजनिक हुने बित्तिकै रवि लामिछानेले आफ्नो फेसबुकमा यस्तो किसिमको चाहिँ स्ट्याटस लेखेका छन्। तपाईँलाई के लाग्छ आजको समग्र घटनाको विषयमा? तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रियाहरू तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ नयाँ अपडेटको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।
माओवादी 17,000 जनता मारेर गएकाहरूले गुन्डागर्दी गरेर आज नेपाल भ्रष्टाचार विरुद्ध बालुवाटार काण्ड, कुनै चाहिँ नि भएको देशको विरोधी काण्ड लिएर नेपाली जनता आज उत्रिँदा आज नेपाली जनतालाई हस्तक्षेप गरेर नेपाली जनताको पसिना रगत खाएर केपी ओली कुकुर धर्म, बाइबल धर्म भित्री आएर आज नेपाली जनतालाई सास्ती दिएर नेपालको नेपाली हुँ भन्न नेपालीले बाँच्न नपाइने यो अवस्थामा ल्यायो। कसले भन्दा केपी ओली हाम्रो प्रचण्ड 17,000 जना मान्छे मारेर उहाँहरू देशव्यापी रूपमा देश बेच्दै, देश खाँदै हिँड्दै हुनुहुन्छ र हामीलाई आज भरतपुरमा 24 कोठीमा गुन्डागर्दी लाएर हाम्रो आज ठुलो कार्यक्रम, भव्य साथको कार्यक्रम उहाँहरूले भङ्ग गरिदिनु भयो। र उहाँहरूको लागि ठिक छ, हामी नेपाली जनता एक मुठी रगत एक छातीमा रौँ छौन्जेल हामी आफ्नो झन्डा, आफ्नो देश, हामी नेपालभन्दा नेपालीलाई नेपालको प्यारो जस्तो लाग्छ राज्य। देशमा आतङ्क फैल्यो, भ्रष्टाचार फैल्यो, देशमा आतङ्ककारीहरूले देश बेचेर खाए। आज भ्रष्टाचारको विरुद्धमा निस्किँदा नेपाली जनताले आज।